नमस्कार, म अधिवक्ता Tilak Prasad Silwal, visitor Tilak Silwal YouTube च्यानलमा यो कानुनी हाम्रो मुलुकी देवानी संहिता र मुलुकी फौजदारी संहिता सम्बन्धमा यहाँहरूलाई जानकारी गराइरहेको छु। यसभन्दा अघिल्ला भिडियोहरूमा नि मैले तपाईँहरूलाई चाहिँ यस सम्बन्धी जानकारी गराइसकेको छु। आज मैले अर्को मुलुकी देवानी संहिता 2074 को परिच्छेद 2 कानूनी व्यक्ति सम्बन्धी व्यवस्था के के छ त भन्ने सम्बन्धमा म तपाईँहरूलाई यो भिडियो प्रस्तुत गरिरहेको छु। भिडियो असाध्यै सान्दर्भिक हुनेछ, कानुनको बारेमा तपाईँहरूलाई चाहिँ जानकारी हुनेछ, यो देवानी संहिताको बारेमा सबै भिडियो नछुटाइकन हेर्नुहोला भन्दै म त्यसतर्फ प्रस्तुतितर्फ म तपाईँहरूलाई लिएर जान्छु। पुरै प्रस्तुति हेरिदिनु होला, सुनिदिनु होला। परिच्छेद 2 मा कानुनी व्यक्ति सम्बन्धी व्यवस्था भनेर चाहिँ उल्लेख गरेको छ। दफा 42 मा कानुनी व्यक्तिले सक्षमता प्राप्त गर्ने है, कानुन बमोजिम संस्थापन भएको सङ्गठित संस्थाले कानुनी व्यक्तित्व प्राप्त गर्नेछ र सोही हैसियतमा कानुनी सक्षमता प्राप्त हुनेछ। अब पहिले अघि मैले भने अघिल्लो भिडियोमा मैले चाहिँ भनेको चाहिँ प्राकृतिक व्यक्ति थियो है। अब हामी जीवित मान्छे भयौँ है, प्राकृतिक व्यक्ति हामीलाई त प्रकृतिले बनाएको नि। अब कानुनी व्यक्ति भने के त होइन, अब नेचुरल त होइन, यो हामी मानवहरू त नेचुरल भए है, यो नेचुरल होइन, यो आर्टिफिसियल होइन, यो कानुनले चाहिँ व्यक्ति मान्ने चाहिँ अवस्था हो। अब कानुन बमोजिम संस्थापन भएको सङ्गठित संस्थाले कानुनी व्यक्तित्व प्राप्त गर्नेछ र सोही बमोजिम कानुनी सक्षमता प्राप्त हुनेछ होइन। अब त्यो कानुन बमोजिमै स्थापना भएको छ भने त्यो कानुनी चाहिँ सक्षमता प्राप्त गर्ने। 2 उपदफा 1 बमोजिम कानुनी सक्षमता प्राप्त गर्नको लागि कुनै संस्था कानुन बमोजिम दर्ता भएको हुनुपर्छ। कानुन बमोजिम दर्ता भएको छैन भने त्यसलाई कानुनी सक्षमता प्राप्त हुँदैन, कानुनले मान्यता दिँदैन। 3 उपदफा 2 बमोजिम दर्ता हुनका लागि कानुनमा छुट्टै व्यवस्था भएकोमा बाहेक देहायका कुरा खुलाई सम्बन्धित अधिकारी समक्ष निवेदन दिनुपर्नेछ। कुनै संस्था खोलेपछि त कुन निकायमा चाहिँ दर्ता हुनुपर्ने हो त्यो निकायमा गएर निवेदन दिनु पर्यो, आफ्ना कागजातहरू पेस गरेर दर्ता गर्नु पर्यो। क अब देहायका कुरा खुलाएर है के के खुलाउने, सङ्गठित संस्थाको नाम, खमा सङ्गठित संस्थाको प्रधान कार्यालय र त्यस्तो कार्यालय रहने ठेगाना, गमा सङ्गठित संस्थाको उद्देश्य तथा कार्यहरू, घमा सङ्गठित संस्थाको पुँजीगत संरचना रहने भए त्यसको विवरण, ममा अन्य आवश्यक विवरणहरू, यी कुराहरू चाहिँ उल्लेख गरेर कुनै पनि संस्था दर्ताको लागि चाहिँ सम्बन्धित निकायमा जानुपर्ने हुन्छ। उपदफा 4 उपदफा 2 बमोजिम संस्था दर्ता भएपछि त्यस्तो संस्था संस्थापन भएको मानिनेछ। अरे अब त्यो कागजातहरू लिएर आएर दर्ता भयो भने त्यो संस्था संस्थापन भएको मानिन्छ। उपदफा 5 कानुनी व्यक्तिको सङ्गठित व्यक्तित्व कर्पोरेट पर्सनालिटी हुनेछ र आफ्नो काम कारबाहीको लागि छुट्टै छाप प्रयोग गर्न सक्नेछ। उसले आफ्नो काम कारबाहीको छाप प्रयोग गर्न सक्छ अब कुनै संस्था दर्ता भइसकेपछि है। संस्था भनेको ठुलो सानो दुवै हुनसक्छ र संस्था अब सरकारी पनि हुनसक्छ, व्यक्तिगत प्राइभेट संस्था नै हुनसक्छ। 6 यस दफा बमोजिम संस्थापित संस्था अविच्छिन्न उत्तराधिकारवाला वा स्वशासित र सङ्गठित संस्था हुनेछ र कानुनको अधीनमा रही सोही हैसियतमा व्यक्ति सरह देहायको काम गर्न सक्नेछ है। अब स्थापित यो माथि दफा अनुसार चाहिँ स्थापित संस्थाका अविच्छिन्न उत्तराधिकारवाला एक स्वशासित र सङ्गठित संस्था हुने भनेर भनेको छ। अब व्यक्ति सरहको काम गर्न सक्ने हो है। क सम्पत्ति प्राप्त गर्न, राख्न, आर्जन गर्न, भोगचलन गर्न, बेचबिखन गर्न वा अन्य कुनै किसिमले व्यवस्थापन गर्न है। यस्ता संस्थाहरूले सम्पत्ति प्राप्त गर्न, राख्न, आर्जन गर्न, भोगचलन गर्न पाउँछन्। ख करार गर्न, करार बमोजिमको अधिकार प्रयोग गर्न र प्रयोग र दायित्व निर्वाह गर्न वा अन्य कुनै किसिमबाट कुनै किसिमको हक र दायित्व स्वीकार गर्न पाउँछन्। अनि आफ्नो काम कारबाही व्यवसाय सञ्चालन गर्न आवश्यक विधान वा नियमावली बनाउन पाउँछन्। घ आफ्नो कार्य सम्पादन गर्न कानुनको अधीनमा रही कर्मचारी नियुक्ति गर्न पाउँछन्। ङ आफ्नो विधान वा विनियमावलीको अधीनमा रही शाखा वा अन्य कार्यालय खोल्न पनि पाउँछन्। त्यस्तै कुनै ब्याङ्क वा वित्तीय संस्थामा खाता खोल्न र खाता सञ्चालन गर्न पाउँछन्। ङ कानुन बमोजिम अन्य कार्य गर्न पाउँछन् है। 7 उपदफा 7 कानुनी व्यक्तिले आफ्नो नामबाट नालिस वा अन्य कानुनी कारबाही गर्न वा त्यस्तो व्यक्ति उप पनि कुनै किसिमबाट नालिस वा अन्य कानुनी कारबाही गर्न सक्नेछ। व्यक्तिले जस्तै चाहिँ नालिस गर्न सक्छ, कानुनी कारबाही गर्न सक्छ है। सोही नामबाट चाहिँ नालिस आफ्नै संस्थाको नामबाट चाहिँ नालिस गर्न सक्छ। 43 दफा संस्थापन भएपछि कानुनी सक्षमता प्राप्त गर्ने है। स्थापना भएपछि कुनै पनि संस्थाले कानुनी सक्षमता प्राप्त गर्छ। क 1 कानुनी व्यक्तिको संस्थापना भएपछि त्यस्तो व्यक्तिले दफा 42 मा उल्लेखित कामका अतिरिक्त देवानी वा वाणिज्य सम्बन्धी काम कारवाही गर्न कानुनी सक्षमता प्राप्त गर्छ। देवानी पनि पाउने भयो, वाणिज्य सम्बन्धी पाउने भयो। 2 उपदफा। उपदफा 1 बमोजिम प्राप्त गरेको सक्षमता कानुनी व्यक्तिको कानुन बमोजिम लिक्विडेसन विघटन वा अन्य अन्त्य नभएसम्म कायम रहनेछ। अब त्यो संस्था विघटन नभएसम्म त्यो चाहिँ कायम रहन्छ। दफा 44 कानुनी सक्षमता स्वतः प्राप्त गरेको मान्ने। स्वतः प्राप्त गरेको कसरी मानिन्छ त भन्दाखेरि दफा 42 मा जुनसुकै कुरा लेखिएको भए तापनि देहायका निकायले स्वतः कानुनी व्यक्तिको रूपमा सक्षमता प्राप्त गरेको मानिनेछ है। स्वतः चाहिँ के दफा 42 मा जुनसुकै कुरा लेखिएको भए तापनि देहायका निकायले स्वतः कानुनी व्यक्तिको रूपमा सक्षमता प्राप्त गरेको मानिन्छ भने कस्ता कस्ताले सक्षमता प्राप्त गर्छन् हेर्नुहोस् है। क नेपाल राज्य, नेपाल सरकार है, स्वतः त्यो माथि जुन 42 मा लेखेको बाहेक लेखेको चाहिँ जे लेखिएको भए तापनि यो अरू संस्थाले चाहिँ स्वतः चाहिँ त्यसको कानुनी व्यक्तिको रूपमा चाहिँ मान्यता पाउँछन् है, सक्षमता पाउँछन्। अब नेपाल राज्यले स्वतः पाउँछ हैन। ख नेपाल सरकारले स्वतः पाउँछ। ग सङ्घीय संसद वा व्यवस्थापिका संसदले स्वतः कानुनी सक्षमता पाउँछ कानुनी व्यक्तिको। घ अदालत, संवैधानिक निकाय वा त्यस्ता निकाय अन्तर्गतका कुनै कार्यालयले चाहिँ पाउँछन्। ङ नेपाल सरकारका मन्त्रालय, सचिवालय, विभाग वा अन्य कुनै सरकारी कार्यालयहरूले चाहिँ पाउँछन्। च प्रदेशले पायो। छ प्रदेश सरकार वा प्रदेश स्तरका सरकारी कार्यालयहरू। ज प्रदेश सभा। झ गाउँपालिका, नगरपालिका, जिल्ला सभा वा त्यस्ता निकाय अन्तर्गतका स्थानीय तहका सरकारी कार्यालय। य नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको सरकारले कानुनको स्थापना भएको आयोग, समिति वा त्यस्तै अन्य निकाय। ट कानुन बमोजिम स्थापना भएका संस्थान, सङ्गठित संस्था वा निकाय। ठ परापूर्वदेखि सञ्चालन भई सम्पत्ति भएका मठ, मन्दिर, देवालय, चैत्य, गुम्बा, मस्जिद, गिर्जाघर, धर्मशाला, पार्टी, सत्तल, अन्त्येष्टि स्थल जस्ता सार्वजनिक प्रयोजनका लागि स्थापना भएका संस्था। ड सार्वजनिक प्रयोजनको लागि स्थापना भएको सामुदायिक विद्यालय वा महाविद्यालय वा विश्वविद्यालयहरूले के हुने भयो भने स्वतः कानुनी व्यक्तिको रूपमा सक्षमता प्राप्त गर्छन्। यिनीहरूलाई छुट्टै सक्षमता चाहिँ भनिरहनु पर्ने आवश्यकता भएन, स्वतः पाउँछन् हैन। दफा 45 कानुनी व्यक्ति रहने ठेगाना। कानुनी व्यक्ति रहने ठेगाना है। अब यो कानुनी व्यक्ति चाहिँ को ठेगाना के हुन्छ त? कानुनी व्यक्ति रहने ठेगाना सङ्गठित संस्था स्थापना गर्दाका बखत उल्लेख भएको ठेगाना हुनेछ र त्यसरी उल्लेख नभएकोमा त्यस्तो संस्थाको प्रधान कार्यालय वा रजिस्टर कार्यालय रहेको ठेगाना र त्यस्तो कार्यालय वा ठेगाना पनि निर्धारण नभएकोमा त्यस्तो संस्थाको प्रमुख प्रशासनिक कार्यालय वा कारोबार वा व्यवसाय रहेको ठेगानामा रहेको मानिनेछ। अब सुरुमै संस्था दर्ताखेरि जुन ठेगाना राखेको थियो त्यही चाहिँ ठेगाना हुने भयो।
त्यो कार्यालयहरू जहाँ छन् त्यसैलाई चाहिँ ठेगाना मानिने भयो। 46 कानुनी व्यक्तिको व्यवस्थापन तथा सञ्चालन है। 1 कानुनमा अन्यथा उल्लेख भएकोमा बाहेक कानुनी व्यक्तिको व्यवस्था तथा सञ्चालन त्यस्ता व्यक्तिको विधानमा व्यवस्था भए बमोजिम र त्यस्तो व्यवस्था नभएकोमा एक वा एकभन्दा बढी सङ्ख्याका सञ्चालकबाट हुनेछ है। अब त्यो विधानको व्यवस्था हुन्छ कानुनी व्यक्तिको विधानमा जे उल्लेख गरिया छ त्यो अनुसार चाहिँ त्यो सञ्चालन हुन्छ है। र त्यसमा एक वा एकभन्दा बढी सङ्ख्याका सञ्चालकबाट सञ्चालन हुने भयो। 2 उपदफा 1 बमोजिम सञ्चालकबाट भएको व्यवस्थापन तथा सञ्चालनको लागि कानुनी व्यक्ति जिम्मेवार हुनेछ हैन। अब त्यसमा चाहिँ ती सञ्चालकहरूले गरेको काम चाहिँ त्यो संस्थाले गरेको मानिनेछ है। दफा 47 कानुनी व्यक्तिको कार्य सम्पादन। कानुनी व्यक्तिको तर्फबाट कार्य सम्पादन गर्नुपर्दा कानुनमा अन्यथा व्यवस्था भएकोमा बाहेक त्यस्तो व्यक्तिको सञ्चालकहरूको निर्णयबाट हुनेछ है। अब त्यो कुनै कार्य सम्पादन गर्नुपर्दा कानुनमा अन्यथा व्यवस्था भएकोमा बाहेक त्यस्तो व्यक्तिको सञ्चालकहरूको निर्णयबाट हुने भयो है। 2 उपदफा 1 बमोजिम कार्य सञ्चालन सम्पादन गर्दा सञ्चालकले कुनै काम कुनै सञ्चालक वा अरू कसैले सम्पादन गर्न सक्ने गरी अधिकार दिन सक्ने, अधिकार प्रत्यार्जन गर्न अर्को सञ्चालकलाई चाहिँ कुनै काम सञ्चालक अरू कसैलाई सम्पादन गर्न दिन सक्ने अवस्था पनि भयो, अधिकार प्रत्यार्जन गर्न पनि सक्ने भयो। 48 दफा कानुनी व्यक्ति गाभिएमा हक वा दायित्व सार्ने। कुनै कानुनी व्यक्ति कुनै कारणले त्यस्तो कानुनी व्यक्तिसँग गाभिएमा त्यस्तो व्यक्तिको हक वा दायित्व त्यसरी गाभिएका बखत निर्धारण भए बमोजिम हुनेछ। कुनै संस्थाहरू जस्तै मर्जिङ भयो भने स्कुलहरू मर्जिङ भए, विद्यालय ब्याङ्कहरू मर्जिङ हुन्छन् हैन, मर्ज हुन्छन्। अब त्यो मर्ज भएपछि चाहिँ दायित्व गाभिँदाका बखत निर्धारण भए बमोजिम हुने भयो। र 2 उपदफा 1 बमोजिम निर्धारण नभएकोमा अर्को व्यक्तिसँग गाभिने कानुनी व्यक्तिको हक वा दायित्व गाभिएको कानुनी व्यक्तिमा सर्नेछ हैन। अब उपदफा 1 बमोजिम निर्धारण नभएकोमा है, निर्धारण भएकोमा त भइहाल्यो, अर्को व्यक्तिसँग गाभिने कानुनी व्यक्तिको हक र दायित्व गाभिएको कानुनी व्यक्तिमा सर्नेछ अरे। अब त्यसको चाहिँ जुन संस्थामा अर्को संस्था गएर गाभियो त्यो गाभिने संस्थाको चाहिँ कानुनी व्यक्तिमा सर्ने हुने भयो है, त्यो गाभिने संस्थामा सर्ने भयो। अब त्यस्तै अब कानुनी व्यक्ति प्रतिनिधि हुन सक्ने है। कानुनी व्यक्तिले कानुनको अधीनमा रही अर्को कुनै व्यक्तिको प्रतिनिधि एजेन्ट भई काम गर्न सक्नेछ है। कुनै पनि कानुनी व्यक्तिले कानुनको अधीनमा रही अर्को कुनै व्यक्तिको प्रतिनिधि एजेन्ट बनाएर काम गर्न सक्ने भयो। 50 दफा 50 स्वार्थ बाजिने भएमा निर्णयमा भाग लिन नहुने। कुनै संस्था वा निकायको सदस्य वा सञ्चालकले आफ्नो निजी स्वार्थ निहित भएको विषय सम्बन्धी निर्णय प्रक्रियामा भाग लिन हुँदैन। अब त्यो कुनै निजी स्वार्थ छ भने त्यो निर्णयमा भाग लिन पाइएन है। 2 उपदफा 1 बमोजिम स्वार्थ निहित भई निर्णयमा असर परेको रहेछ भने त्यस्तो निर्णय बदर हुन्छ है। कुनैले व्यक्तिगत स्वार्थ, कुनै चाहिँ कानुनी व्यक्तिले चाहिँ स्वार्थ लियो, स्वार्थ लिएर चाहिँ निर्णयमा भाग लियो भने त्यो चाहिँ निर्णय बदर हुन्छ है। दफा 51 कानुनी व्यक्ति जिम्मेवार रहने। कसैले कानुनी व्यक्तिको तर्फबाट कुनै काम कारवाही गर्दा कसैलाई कुनै किसिमको हानि नोक्सानी पर्न गएमा त्यस्तो जिम्मेवारी त्यस्तो कानुनी व्यक्तिको हुनेछ र त्यस्तो क्षतिपूर्ति सम्बन्धित कानुनी व्यक्तिले तिर्नुपर्छ। कानुनी व्यक्तिले पनि कुनै सङ्घ संस्था भनौँ न ले चाहिँ कुनै त्रुटि गैर कानुनी जिम्मेवारी चाहिँ के अरे पूर्वक चाहिँ काम नगर्दाखेरि कसैलाई चाहिँ हानि नोक्सानी भयो भने त्यसको क्षतिपूर्ति चाहिँ त्यही कानुनी व्यक्तिले बेहोर्नु पर्यो। तर कानुनी व्यक्तिको उद्देश्य वा कार्यक्षेत्र बाहिर रही गरेको वा बदनियतपूर्वक गरेको काम कारबाहीबाट कसैलाई हानि नोक्सानी हुन गएमा त्यस्तो काम गर्ने सञ्चालक वा व्यक्ति नै व्यक्तिगत रूपमा जिम्मेवार हुन्छन्। ल हेर्नुहोस् है, कार्यक्षेत्र बाहिर गएर गरे रहेछ भने त्यो सञ्चालक र व्यक्ति नै व्यक्तिगत रूपमा जिम्मेवार हुने भयो। अनि 52, सम्पत्ति वा दायित्व फर्चुर गर्नुपर्ने। कुनै कानुनी व्यक्ति कुनै कारणले विघटन भएमा त्यस्तो व्यक्तिको सम्पत्ति वा दायित्व कानुन बमोजिम फर्चुर गर्नुपर्ने छ। कुनै संस्था विघटन भयो, उसले तिर्नुपर्ने बुझाउनु पर्ने धेरै चाहिँ कुराहरू छन्, रकमहरू छन् भने त्यो चाहिँ कानुन बमोजिम चाहिँ भुक्तान गर्नुपर्ने, फर्चुर गर्नुपर्ने हुन्छ। 53 हदमा यस परिच्छेद बमोजिम भए गरेको काम है, यस जुन परिच्छेद छ परिच्छेद 2 बमोजिम, यस परिच्छेद बमोजिम भए गरेको काम कारबाही एउटा मर्का पर्ने व्यक्तिले दफा 50 को अवस्थामा त्यस्तो काम कारबाही भए गरेको थाहा पाएको मितिले 3 महिनाभित्र र अन्य अवस्थामा सो काम कारबाही भए गरेको मितिले 6 महिनाभित्र नालिस गर्न सक्नेछ भनेर भनेको। दफा 50 को अवस्थामा काम कारबाही, दफा 50 मा के छ भन्दा स्वार्थ बाजिने भएमा निर्णयमा भाग लिन नआउने। हेर्नुहोस् है, कुनै संस्था वा निकायको सदस्य वा सञ्चालकले आफ्नो निजी स्वार्थ निहित भएमा विषय सम्बन्धी निर्णय प्रक्रियामा भाग लिन पाउने, निर्णय प्रक्रियामा भाग लिएर त्यो मर्का पर्यो भने त्यसलाई चाहिँ त्यो काम कारबाहीमा भए गरेको थाहा पाएको मितिले 3 महिनाभित्र र अन्य अवस्थामा काम कारबाही भए गरेको मितिले 6 महिनाभित्र नालिस गर्न सक्नेछ भनेर चाहिँ यो व्यवस्था, यो कानुनी व्यक्ति सम्बन्धी व्यवस्था यो दफामा व्यवस्था गरेका छ, परिच्छेद 2 मा व्यवस्था गरेका छ। र तपाईहरुलाई मैले आगामी दिनमा परिच्छेद 3 मा भएको चाहिँ प्राकृतिक व्यक्तिको दामासाही सम्बन्धी व्यवस्था सम्बन्धी भिडियो लिएर आउनेछु। भिडियोलाई नछुटाइकन दोहोऱ्याएर तेह्राएर हेर्नुहोला। यसबाट चाहिँ तपाईहरुलाई धेरै कानुनी ज्ञान हुन्छ र कमेन्टमा लेखिदिनु होला र कमेन्टमा लेखिदिनु हो भने अस्पष्ट भएका कुराहरूलाई मैले स्पष्ट पारिदिनेछु भन्ने अपेक्षा राख्दै बिदा हुन्छु। नमस्कार।